सेवा छुट्टै गरिरहँदाखेरि हाम्रा चुनौतीहरू प्रशस्त रहेका छन्। ती चुनौतीहरूको सामना गर्नको लागि मुख्य गरिकन यसको एउटा तुलनात्मक ढङ्गबाट निजामती भन्दा सेवाको परिधि सानो छ, तर यो परिधिभित्र विशिष्टीकृत ढङ्गबाट लाँदाखेरि यसले गर्नुपर्ने अनन्त कामहरू छन्। त्यसको मतलब उसको क्षमता वृद्धि, चाहे प्राज्ञिक क्षमताको कुरा होस्, चाहे व्यवहारिक क्षमताको कुरा होस्, चाहे दार्शनिक क्षमताको कुरा होस्, चाहे ऐतिहासिक क्षमताको कुरा होस्, विश्वव्यापी रूपमा आइरहेका चुनौतीहरूको सामना गर्दै अगाडि जान सक्षम पार्नको लागि कर्मचारीहरूका वृत्ति विकास मात्रै होइन, शैक्षिक योग्यताको विकास गर्ने, यस क्षेत्रको अनुसन्धानात्मक ढङ्गबाट कामहरू गर्ने र यहाँ काम गरे बापत उनीहरूले अरू कर्मचारीको तुलनामा कतिपय कुराहरू वञ्चित भएका कुराहरू पनि सापेक्षतामा त्यसको समाधानहरू खोज्ने यी खालका कामहरूको बारेमा अझै हाम्रो ध्यान केन्द्रित हुन सकिरहेको छैन। यी सबै कुराहरूको आवश्यकताको मागहरू गरिरहँदाखेरि हामी राष्ट्रको सापेक्षतामै गर्छौँ। देशको राजनीतिक स्थिति, देशको आर्थिक स्थिति, देशको सामाजिक स्थिति, देशको राजनीतिक स्थितिकै सापेक्षतामा गर्छौँ, तर त्यो सापेक्षतामा पनि हामीले अझै ध्यान आकृष्ट गर्न सकिरहेका छैनौँ। यसलाई त्यो ढङ्गबाट लानको लागि मूलत हाम्रो प्रयत्न अथवा संसद सचिवालयको प्रयत्न नै प्रभावकारी हुनुपर्छ। यसको प्रयत्नले गर्दाखेरि नै ध्यान आकृष्ट गर्न सकिन्छ। त्यसमा धेरै प्रयत्नहरू भइरहेको मैले पाएको छु। त्यसको लागि म कर्मचारी साथीहरूलाई यस अवसरमा हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।